कुमार थापाले जनतामा देखिएको बेचैनीलाई कम गर्न सबै लाग्नुपर्ने बताउनु भएको छ। तनहुँको दमौलीमा नेपाली कंग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 को दोस्रो क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै महामन्त्री थापाले जनतामा देखिएको निराशाको बहाना बनाएर व्यवस्था परिवर्तन गर्न नहुने उल्लेख गर्नुभयो। उहाँले नागरिकको बेचैनीलाई कम गरेर व्यवस्था बचाउनुपर्छ भन्नुभयो। महामन्त्री थापाले नेपाली कंग्रेसको निर्वाचन विधान अनुसार समयमै हुने समेत प्रश्न पार्नुभयो।
नेपाल गयो भने फेरि पछाडि फर्काउन लाग्यो भने कहाँ पुगिन्छ? त्यसैले त्यो असन्तुष्ट भएको, बेचैन भएको साथीलाई हामीले तिमी असन्तुष्ट किन भएको, बेचैन किन भएको, मेरो बाले गरेको, बाजेले गरेको, बिपीको पालामा गरेको, प्रदेशको पालामा यो हुँदैन। गल्ती भएको छ, कमजोरी भएको छ, माफी चाहन्छौँ, केही कुरामा चुकेका छौँ, सच्याउँछौँ, गर्छौँ, केही कुराहरू भएको छ, मिलाउँदैछौँ, यो कुरा भएको छ, अब हामी गर्छौँ, यसरी गर्छौँ भन्ने कुरा उसलाई भन्नुपर्दछ, संवाद गर्नुपर्दछ, उसँग कुरा गर्नुपर्दछ। म पार्टीका तमाम साथीहरूलाई म तपाईँलाई आग्रह गर्छु, तपाईँले यहाँबाट फर्केर गइसकेपछि तपाईँको काम थियो।
अर्को राजनीतिक प्रसङ्ग नेकपा
भ्रष्टाचार गर्यो, भ्रष्टाचार गर्यो भनेर भन्छ। पार्टीले भ्रष्टाचार गर्छ। नेपाली कङ्ग्रेस पार्टीको अहिले खाता सञ्चालन गर्ने मान्छे हुनु, मेरो हस्ताक्षर पार्टीको चेक चल्छ। तपाईँ क्रियाशीलको साथीहरूले नवीकरण गरेर बुझाएको शुल्कको आधारमा पार्टीको खाता चल्छ। नेपाली कङ्ग्रेस पार्टीले चुनावमा उम्मेदवार हुन गएको मान्छेलाई पार्टीको तर्फबाट 1 लाख रुपियाँ दिएर पठाउँछ, 2 लाख रुपियाँ दिएर पठाउँछ पार्टीको उम्मेदवार हुन गएको साथीलाई, सङ्घको सांसद भएको साथीलाई। नेपाली कङ्ग्रेस पार्टीको जिल्ला जिल्लामा जुन भवनहरू बनेका छन्, प्रायः सबै बनेका भवनहरू पार्टीका सदस्यले दिएको पैसाबाट बनेको भवन। हामी कोही मन्त्रीसँग पैसा उठाउँदैनौँ, कोही पनि मन्त्री, तिमी मन्त्री हो त्यस कारणले गर्दा पार्टीको अतिरिक्त पैसा चाहिँ कसैलाई पनि हुँदैन। हामी सांसद होला, गाउँपालिकाको अध्यक्ष होला, पार्टीको विधानमा लेखिएको छ जसले हामीले जुन नियमित रूपमा सुविधा प्राप्त गर्छौँ, हामीले केही 5% 10% हामीले पार्टीको खातामा जम्मा गर्छौँ। त्योभन्दा बाहेक अतिरिक्त तिमीले पार्टीको त्यसको बारेमा पनि पार्टीको पनि केही धारणाहरू छन्, पार्टीको धारणाहरूभित्र हामीले गरेका केही पहल कदमीहरू पनि छन्, त्यसको बारेमा पनि म जानकारी गराउँछु। तर त्योभन्दा पहिला यति धेरै नेता साथीहरू जो यहाँ आउनुभएको प्रत्येक नेता साथीहरू, प्रत्येक सम्मानित साथीहरू जसले तल गएर गाउँको अरू दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो पार्टीको आजको दिन अहिले हामी के सोचिरहेका छौँ भन्ने कुरा बुझाउनु पर्नेछ। त्यसैले हामी यो बेलामा के सोचिरहेका छौँ, हामीले तपाईँ हामी मिलेर सोच्नु।